एक्सट्रिमली सरी, मन नदुखाउनुहोस्, मान्छेबाट पनि गल्ती हुन्छ है।
लाइभ लाइभ होइन
अन्त मैले अझै अब फ्युचरमा अझै अब म सतर्क हुनेछु।
मलाई
अन्त अब मलाई पनि थाहा छैन कि मैले बोल्दा अब पहिला इफेक्ट पनि धेरै हुँदो रहेछ है। र मेरोबाट चाहिँ यहाँ सबसे पहिला चाहिँ मेरो दाजुले हामी चाहिँ त्यो खासमा चाहिँ मलाई म दिलेकै गरेको थिएँ कि, तर पछि रियलाइज भयो कि अब त्यो त्यहाँबाट त्यो भएर तपाईँलाई एकदम ठुलो
तपाईँले भित्रबाट गर्नु भएको छ होइन?
त्यो चाहिँ खासमा चाहिँ सकिसकेको थिएँ कि तपाईँ अब दिलेको दिलेक मन पर्थ्यो, म पनि दिलेको दिलेक मन पर्थ्यो नि। अन्त यो चाहिँ मेरोबाट ल यहाँ कता यताबाट सुरु गर्नु ल। ल हुन्छ हुन्छ।
ल
कालोसँग यसो त मिक्स हुन्छ अब, सेतो ठुलो छ अरे।
हुन्छ, thank you.
राम्रो शान्तिको प्रतीक हो।
हजुर।
Black and white.
तर समग्रमा चाहिँ नबन्नु पर्दैछ क्या। मैले अब पोइन्टै गरेँ भने, तर अब हामी चाहिँ त्यस्तो फर्स्ट टाइमको कुरा छ नि, त्यो त्यति चाहिँ हामीलाई थाहा थियो कहाँ चाहिँ उठ्नु पर्छ। अब यता टी सर्ट नलाएको भए चाहिँ अब हामीहरू झन् कस्तो हुन्थ्यो। अझै त्यो भिडियोमा टी सर्ट लगाएको छ र त अझै ए टी सर्ट
अनि तपाईँले टी सर्ट लाउनु भएको थिएन भने हामी रिम्बिक फ्रेसको नाम पनि लिने थिएनौँ नि, होइन?
होइन, त्यसमा पनि फेस लेखेको छैन नि त्यो टी सर्टमा।
होइन, उहाँको पहिलो प्रथमै रिम्बिक फ्रेसबाटै
यस्तो हुन्छ कि तपाईँहरूलाई अब आज अब मेरो एक्सपिरियन्स दिएको होइन, हुन त अब रिम्बिक फ्रेस भन्दा चाहिँ अब रिम्बिक मेरो गाउँ हो, तर मेरो नाम चाहिँ मिङमा किर्ती शेर्पा हो। अब मान्छेले मेरो अब बिजनेस सुरु गर्नुभन्दा पहिला अब म धेरै छ भन्छ मलाई चाहिँ अब तपाईँलाई त हामी ल हुन्छ।
ब्रान्ड भयो नि। कन्ट्रोल गरेर
अच्छा, अब तपाईँसँग रह्यो कुरा।
बुझ्यो, लामो जाँदैन।
अब तपाईँले
फ्रेस बाइट हुन्छ है ल।
खता चाहिँ के अरे
पहिला त
मैले चाहिँ खासमा त्यो कहाँ गरौँ गरौँ भने यस्तो रोटेसन
होइन, केही छैन, व्यक्तिगत होइन, जे भयो अब त्यसलाई उयो गर्नु पर्यो।
गर्दा चाहिँ अब एउटा लिटरेरीको कुराहरू छ।
त्यसले चाहिँ
तपाईँसँग चाहिँ यस्तो एक्सपेक्टेसन पनि राखेको थिइनँ है।
खतासँग त अचार ल्याउनु पर्छ भने।
जुन समय मैले गोर्खे हाटदेखि नै तपाईँहरूले आउँदा त्यसपछि आउँदा धेरै धक्का पनि लाग्यो। सायद मैले स्टार्ट गरेको थिएँ बोयकट रिम्बिक फ्रेस भनेर है।
पहिला सरलाई
आज भनिरहेको छु, तपाईँले अपोलोजाइज गर्नुभयो, ठिकै छ।
हजुर हुन्छ। होइन त्यो के अरे त्यो तपाईँलाई
मैले पोस्ट मलाई पर्दैन मम्मी।
यता दिदीलाई।
ल तपाईँले उठौँ न, अब दुईजना एउटै हातमा अलिक प्रेसर पनि दुईजना ज्यादा ज्यादा लाग्यो। हो हुन्छ ल।
यसलाई तन्काउँदैनौँ भोलिदेखिको। तपाईँसँग पनि हाम्रो त्यस्तो नराम्रो केही छैन। तपाईँले एउटा माने हामीलाई यति मात्रै लागेको थियो, तपाईँले मनबाट स्वीकार्नुहोस् भन्ने लागेको थियो होइन। तपाईँले जे गल्ती गर्नुभयो त्यो मनबाट स्वीकार्नुभयो, हामीलाई पनि खुसी लागेको छ। हामी किनकि मिलेरै बस्नुपर्ने हो, एउटै ठाउँमा छौँ होइन, र त्यसको लागि हामीलाई पनि त्यस्तो केही छैन। र तपाईँलाई अझ धेरै फलोस् फुलोस् है, तपाईँको ब्रान्ड पनि राम्रो भएर जाओस्, तपाईँको अगाडि पनि राम्रो होस्। हामी सम्पूर्ण पत्रकारहरू अब साथमै छौँ, सबैजना मिलेर नै काम गर्नुपर्छ है। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ ल, हुन्छ हुन्छ, thank you.
मिडियाको आवश्यकता पर्दैन भन्नुभएको थियो। परोस् भविष्यमा।
परोस् है।
होइन, मैले एउटा चाहिँ अब के भन्दैन, मैले त्यो दिमागबाट सोचेको भए नि, सोचेको भए म एक दिन अगाडि मलाई धेरैले भनेको फोन गरेर भुवा दिइहाल्नु न एपोलोजी, अब टक्क लेखेर सकिहाल्थ्यो।
मिडियाले
तर मैले त्यो दुई एक कति टाइम लाग्यो, राति 11-12 बजीसम्म पुरै फोन आयो। त्यहाँदेखि मैले अब त्यो एनालाइज गर्दै गएँ नि त। अनि आज मैले जे गर्छु, अब यो चाहिँ यस्तो कुरो चाहिँ अब मेरोबाट अब म जब पनि अब मेरो लाइफको अगाडि जर्नीमा चाहिँ म आफै अब मलाई थाहा पाएँ नि त, मैले जस्ट म डिप्लोमेट मान्छे चाहिँ होइन, त्यो दिन पनि म मनबाट काम मनबाटै गरेँ, एपोलोजी पनि मनबाट गरेँ। अब फर्दर काम जे पनि पहिला नै हामी चाहिँ अब पोलिटिसियन होइन, हेर्नुहोस् अब होइन, अब हामीले यहाँबाट अब केही पनि मैले यहाँबाट मात्रै यहाँबाट गर्ने हो भने त म त व्यापारी हो भने त आफू मात्रै फाइदा हेर्छु नि त। कुनै पनि कुरो जस्तो अब हामीले एउटा कुनै पनि समग्रमा गोर्खाहाट कसले खोल्यो कसले खोल्यो त्यो सेकेन्डरी कुरो हो, तर मैले गएर त सबैले होस्, सबैको भिडियो, तपाईँहरू चाहिँ भिडियो म त बनाउँछु, कसो अन्टरप्रेनर गएर भिडियो बनाउँछु, माछा मलाई माछा दिने सप्लायरको मैले गएर अब त्यो त मलाई त एकजना मारवाडी हुन्छ, अब त क्या हो, आप एकदम ऐसे व्यापार होता क्या भनेको मलाई। अब मलाई माछा सप्लाई गर्ने मान्छेको भिडियो बनाएर मैले सार्वजनिक गरेर 6-7 लाख भने त मेरो व्यापारमा त अब घाटा हुन्छ, त्यसरी मैले कामै गरेको होइन नि त। अब त्यो ए
निकेश, एकछिन ल, म यहाँ भित्र इम्पोर्टेन्ट प्रोग्राम।
ल, आजको यो जुन सभा, जुन बैठक राखिएको थियो यहाँनिर होइन, जिटिएका पिआरओ एसपी शर्माजीको यहाँ विशेष उहाँको उपस्थितिमा उहाँको जुन अघि बढेर जुन पाइला चालेर यो आजको जुन बैठकलाई उहाँले सफल पार्नुभयो र अगाडिको भाग अझै बढिरहेको छ।
दाजुले यहाँ कन्डम पढिदिनु भएकोमा है। मलाई परेन हौ। तपाईँ एकछिन उठिदिनु।
जुन सभासदले अहिले हामीसँग बात गर्नु, माफी माग्नु बाँकी रहेको छ, उहाँलाई यो अझै अघि बढाइदिउँ भने उहाँलाई फेरि एकपल्ट हामी यो खाता लगाएर हो एउटा भार सुम्पिरहेको छु।
यो जिम्मेवारी पनि फेरि पनि भार तपाईँलाई नै हामीले दिइरहेको छौँ।
होइन, जहाँ काम पर्छ तपाईँहरूले भन्नुहोस् न, किनभने यसो छ, हामी सबैजना मिलेर काम गर्नुपर्ने एउटै क्षेत्र, कर्मक्षेत्र हो। काहीँ न काहीँ ठोकिन्छै ठोकिन्छ। यसो होइन नि आज एउटा केही भयो विवाद होइन, त्यहाँदेखि भोलि भेट हुँदैन भन्ने छैन। अनि हामी कहीँ न कहीँ भेटेर काम गर्नै पर्ने हो, एउटै फिल्डको हो, ढिलो छिटो हाम्रो सम्पर्क हुन्छै हुन्छ। अनि त्यसले गर्दाखेरि यो मनमुटाउहरू साह्रो लामो राख्नु हुँदैन। अनि यसलाई म अस्ति पनि भने, आज पनि भन्छु, सडकतिर नलैजाउँ, टेबलमा यसरी बस्यो भने सबैजनाको खासमा काहीँ नराम्रो कोही पनि छैन, सबैजनाको मनमा राम्रै छ, पोजिटिभै सोचिरहेको छ, बसेर चर्चा गर्नु मात्र हो।
तर शर्माजी, एउटा कुरा हो नि त, हामी सडकमा नबसेको भए यो आज बैठक हुने थिएन।
तपाईँले मलाई कलै गरेको भए पनि भइहाल्थ्यो यो कुरा।
होइन, तर उहाँले स्वीकार्नु भएको थिएन नि त, हामीले त्यही कारण मात्रै हामी त्यहाँ बसेको थियौँ
मैले यसो नि होइन, यसो हो कि
अच्छा,
क्या, नभए
हामी त्यहाँ बस्यौँ,
अर्को
त्यो
सल्लाह गऱ्यौँ,
कुरा,
थिएन। भोलिपल्ट उहाँले
उहाँलाई कल गरेँ, उहाँ पनि होइन खुला हृदय आइहाल्नु भयो होइन। यसरी बात हुन्छ नि त। तपाईँले कलै गर्नु भने कुनै पनि समस्या हुनैसक्छ, तपाईँलाई मनमा लागेको
बहिनी,
अच्छा,
कल गर्नुहोस्, एटलिस्ट त्यसमा हामी काहीँ न काहीँ टाइम मिलाएर
बहिनी,
म आइपुग्दिनँ ल,
बसिहाल्छौँ हामी, त्यस्तो केही
अच्छा, अर्को हो हाम्रो जुन
एउटा बोल्नु लगाइहालौँ न, लामो हुन्छ,
म आइपुग्दिनँ।
चाहिँ अब सभासदसँग जुन चाहिँ बैठक हुन्छ त्यो विषयमा यहाँ बताइदिनुहोस् कहिले हुनेछ र
अरूतिर पनि जानु पर्छ।
बैठक आजकै परिस्थितिमा म भनिहाल्न सक्दिनँ, जस्तै आजको डेट पनि उहाँहरूसँग सरसल्लाह गरेर भनेको थिएँ।
मिटिङ
अब सभासदजीसँग पनि त्यो गोइङ विथ the flow थियो उहाँको, त्यस पाराले भनेको थिएँ, उहाँसँग पनि बात भयो। उहाँले के गर्नुपर्छ भने तपाईँहरू सरसल्लाह गर्नुहोस्, म एकोर्डिङली गरिदिन्छु भन्नुभएकै पनि छ उहाँले। म साथसाथमा एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अलिकति यो पत्रकारितामा अलिकति लाञ्छना पनि आइरहेको छ, त्यो हामीले मान्नु पनि पर्छ। त्यसलाई सुधार गर्नुको निम्ति जस्तो यसरी हामी सौहार्दपूर्ण भेटघाट चर्चा हामी त्यो आवश्यक पनि छ। एट the same time कुनै त्यस्तो किसिमको घटना भयो भने त्यसलाई अलिकति छानबिन गरेर तपाईँ पत्रकार समूह पनि एक ठाउँमा आउनुपर्छ। कुनै पर्टिकुलर व्यक्तिले कसैलाई भनिरहेको हुन्छ, उसको पक्षमा पत्रकार नभएको घटना पनि हामीले देखेका छौँ विगतमा, त्यो घटनाहरू पनि हुनु हुँदैन होइन। अनि एक ठाउँमा आउनुहोस्, अनि त्यसपछि मात्र हामीले पनि केही गर्नुपर्ने ठाउँ हुन्छ होला। अन्यथा के हुन्छ भने पत्रकारहरूको या कतिपय व्यक्तिहरूको आपसी भनेर हामी पनि छोडिरहेको हुन्छौँ। यसै खालको कोही बेला त्यसै खालको समस्या भयो भने आउनु हो भने गरिन्छ। बाँकी सभासदको जुन भयो मैले भनिहालेँ, उहाँसँग सल्लाह भएकै छ। एउटा टाइम मिलाएर हामीले कसरी हुन्छ एउटा भेटघाट पनि गर्नु सक्छौँ, या कुनै बेला हुन्छ सुविधा अनुसार उहाँले आफ्नो आधिकारिक रूपले के आफ्नो कार्य पनि गर्न सक्नुहुन्छ।
र जबसम्म उहाँले माफी माग्नु हुँदैन है, पत्रकारहरूले कालो रिबन लगाएर नै काम गर्नेछ होइन।
अनि जुन अस्ति तपाईँले दार्जिलिङबाट हाम्रो धर्नामा आएर जुन भन्नुभयो है,
यो चाहिँ एउटा ठिक छैन
दर्शाउनुपर्छ त्यो।
त्यसको लागि सभासदले माफी मागेको छैन।
जिटिएले त्यस्तो कुनै एउटा निश्चित विकल्प निकालेको छैन पत्रकारहरूको उयोहरूलाई लिएर भन्ने कुरा
पहिला सभासदसँग बस्नु, त्यहाँदेखि हामी यो विषयमा बात गरौँ।
त्यो होइन, पहिला।
होइन?
के?